नेपालमा सबैभन्दा कम उमेरमा मन्त्री बनेका 5 जना चर्चित नेताहरू को कति वर्षको उमेरमा मन्त्री बनेका थिए? नम्बर 5, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापा 4 पटक सांसद बनिसकेका प्रभावशाली नेता हुन्। उनी 2072 सालमा 40 वर्षको उमेरमा स्वास्थ्य मन्त्री बनेका थिए। यसपटक उनी सर्लाही 4बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार छन्। रोचक कुरा के छ भने यो क्षेत्रमा उनको प्रतिस्पर्धा रास्वपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग आम्ने सामने हुँदैछ। नम्बर 4, सुमना श्रेष्ठ। सुमना श्रेष्ठ 39 वर्षको उमेरमा 2080 फागुनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेकी थिइन्। उनले शिक्षा क्षेत्रमा मेरिटोक्रेसी र राजनीतिक हस्तक्षेप अन्त्यका लागि कडा कदमहरू चालेकी थिइन्। यद्यपि पछिल्लो राजनीतिक घटनाक्रमसँगै उनले रास्वपा परित्याग गरिसकेकी छिन्। नम्बर 3, अब्दुल खान। बर्दियाको ओसीपुरमा जन्मिएका अब्दुल खान मात्र 36 वर्षको उमेरमा 2079 माघमा खानेपानी मन्त्री बनेका थिए। सीके राउतको नेतृत्वमा जनमत पार्टी गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेका खानले 2079 चैतमा मन्त्री पदबाट राजीनामा दिएका थिए। अब्दुल खान अहिले नागरिक उन्मुक्ति पार्टीसँग जोडिएका छन्। पहिले जनमत पार्टीमा थिए, अहिले जनमत छोडेर नागरिक उन्मुक्ति पार्टीमा गएका छन्। उनी बर्दिया क्षेत्र नम्बर 1 मा प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हुन्। नम्बर 2, डाक्टर तोशीमा कार्की। डाक्टर तोशीमा कार्की मात्र 33 वर्षको उमेरमा मन्त्री बनेकी हुन्। उनलाई 2079 साल माघमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको रूपमा नियुक्त गरिएको थियो। पेसाले चिकित्सक उनी अहिले पनि ललितपुर 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिएकी छिन्। नम्बर 1, बब्लु गुप्ता। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कम उमेरमा मन्त्री बन्ने कीर्तिमान बब्लु गुप्ताको नाममा छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको राबतापछि उनी सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारमा मात्र 28 वर्षको उमेरमा युवा तथा खेलकुद मन्त्री नियुक्त भएका थिए। केही समयपछि मन्त्री पदबाट राजीनामा दिएका गुप्ता हाल सिराहा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका बलिया उम्मेद्वार हुन्। भिडियोलाई लाइक, सेयर र आइडीलाई फलो अवश्य गरिदिनुहोला। धन्यवाद।